ए त्यस्तो गर्नु पर्दैन।
पर्दैन। ल कोदो रोटी बन्दैछ। यो चारजना पाँचजना
हजुर भन्ने हो, आफ्नो कर्म ढिलो हुन्छ आमा।
झन्डै दारा निस्केन बाबुको दाँत।
चाहिँ अब पेन्सन निक्लिँदै हुनुहुँदो रहेछ यहाँ।
पासवान सर। कहाँ बुझ्यो यार, सानो ठुलो मान्छे। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको ब्लग। ल आज टक्क बिस्तारैबाट गर्दैछु यसो। आजको दिन के कसरी कता गइन्छ, के के गरिन्छ सब भिडाउने छ है। आजको भोलिको के के हुन्छ सबै भिडाउने छ, हेरेर जानु होला के के हुन्छ। ल है त भिडाउँ भेटाउँ त्यसलाई है। सरसँग फेरि आज पनि भेट भयो होइन सर?
सानी सर, मुनिम सर चाहिँ अब पेन्सन निक्लिँदै हुनुहुँदो रहेछ।
सानी सर, पासवान सर।
यहाँको निवृत्त जीवन चाहिँ सुखमय रहोस्। अब हामी यहाँलाई कागजपत्र धेरै दुःख पाउनु त्यो अब मिलोस्, अब दुःख पाउनु नपरोस् भन्ने यहाँलाई शुभकामना। धन्यवाद।
धन्यवाद सर। ल तिनजनाको फेरि हजुरलाई हामीसँग नाता जोडिन खोज्नु हो क्या, धेरै हामीसँग सम्बन्ध हुन खोजेको होला क्या हजुरको होइन नजिक। त्यही भएर जहिले पनि त्यस्तो त्यस्तो जुडाएको छ। अब हजुरको सफल होस् होइन, यही छ कामना हाम्रो। ल ल घरको खानपिन भएर टक्क जानु लाग्यो अवस्था अब। ल
बिरामीलाई धेरै
टक्क लगाएर ल है, अब हामी निस्किन लाग्यो घरतिर। ल त्यति गरिदिनु, अब हामी लाग्नुपर्छ सर अब।
ठिक छ, ल जान्छौँ हामी। ल 2090 भयो भने 2050 ल।
ल ल है त ल। हजुर ल उहाँ।
हजुर ए त्यस्तो गर्नु पर्दैन, हामी छौँ नौकरानीको मान्छे हो, उहाँ बेलुकीको मान्छे, त्यस्तो टेन्सन त्यस्तो छैन, दबाब पुरा हो त्यो भयो।
पर्दैन, हामी यहीँ स्थानीय त। सिस्टम हो, बाइचान्स अब केही भयो भने
अब उहाँले केही गर्नुभयो भने हामी अगाडि भइयो।
हो।
हो, केही तपाईँ हुनुहुन्छ भनेर फेरि उहाँले भनेको हाम्रो गाउँले केही हुँदैन भनेको थियो, किनभने हामी उहाँको क्षेत्रमा जाँदाखेरि ठिकै हो, ठिकै हो, ठिकै हो, केही पर्दैन, त्यस्तो पर्दैन।
ठिकै हो, ठिकै हो, पर्दैन।
सरलाई चाहिँ खाने गयो, भोलि बिहान 6 बजे तपाईँ उठ्नुहुन्छ के अरे गाडी जान्छु भन्नुभएको छ।
ल
घरतिर चोरमारा जाने
ल ल चोरमारा जाने, चोरमारा ठ्याक्कै।
माथितिर त अब त्यही भएर निम्त्याइदिएको यहाँ बसेर, बिचमा बसेर माथितिर जाने मान्छे यहाँ बसेर निम्त्याइदिएपछि जानु नपरोस् भनेर निम्त्याइदिएको। यहाँनिर गएर 6 बजी गाडी जान्छ। ल हामी लाग्यौँ सर है त। ल साउजी, ल ल अब ल शुभयात्रा सर, काम बनोस्।
ल ल हस् सर, ल ल अब फेरि अब पछि हुन्छ।
भयो सर, मेरो पेन्सन भयो भनेपछि ल।
हस् हस् ल लाग्यो है त सर। ल ल साउजी ल ल सर ल लागौँ। ल अब हामी टक्क लगाएर जाँदैछौँ। हेलो है सरहरू बिदाइ गर्ने टक्क लगाएर म घरतिर हिँडिरहेको छु अहिले। सबै अवस्था यस्तो छ अहिले, बन्दैछ। टक्क लगाएर म अब घरमा जाँदैछु। मेरो केटाहरू ठाउँदै ठाउँतिर पुग्ने बेला होला, कसो कसो हुन्छ कुरो है।
किन?
जान
ऊ आयो।
ऊ त त्यो छोरालाई केटाहरू यहाँ बसेको छ यहाँ
नदेखाउ यार।
होइन। ल है केटाहरू यहाँ किन्ने घरमा टक्क लगाएर बसेको छ आएको दिँदैन।
केटोले जे गर्छ गर्छ वैशाख महिनासम्ममा।
घर देख्यो एउटा।
यो सर केटाहरू ल
होइन यसले गर्नु न, यसले गर्नु न, यसले कहाँ त्यो
ल है केटाहरूले रोटी बनाउँदैछ यहाँ,
त्यो
थालले
कोदो रोटी बनाउने बेलामा केटाहरूले ल है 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 के हो रोटी ढेँडो हो यो।
यस्तो रोटी बिगारे नि यार, पुरा टाँसियो।
जै पानी।
हल्का देख्न त क्यामेरा हाल्छ घुमाउँछ।
केटाहरू सबै टक्क लगाएर ल रोटी बनाउँदैछ है, रोटी बनाउँदैछ यता।
ल यार, बोर्नुले चार दिनु पर्ला।
यहाँ हेर, देशी कान्छा ल्याइदिए।
ल दुईजना पुरा फोनमा बोलिरहेछ, यता म छु फोनमा बोलेर
देशी कान्छा यता, देशी कान्छा,
यसो हल्का खानु लागेको।
मुस्कान दिइरहेछ केटाहरूले।
बिना तेलको नि हाल्ने गर्छ कि भन्छ।
यता दुईजना रोटी बनाउँदैछ यहाँ भाइहरूले,
देशी कान्छा यता हेर।
दुईजना फोनमा बोलिरहेछ, मुस्कान दिइरहेछ। यता म बसिरहेछु। केटाहरूको आज दह्रो जाडो मनाउँदैछ है केटाहरूले यहाँ
बाबा है।
के रे?
लगाएर ल लेकिन किन्ने घर है।
छिर छोइसकेको छ।
मैले त यस्तो।
लेकिन किन्ने ल लेकिन किन्ने घर यहाँ पुरा रोटी बनाउँदैछ है, लेकिन किन्ने घर।
अरे रोटी पाउनु लाग्छ भएन कि।
बिचरा कोदो रोटी बनाउँदै खान्छ।
ल कोदो रोटी बन्दैछ यहाँ। किस्ने कृष्ण बहादुर घर त्यही घर, लेकिन किस्ने घर।
लेकिनको घर, लेकिनको घर।
ल ल
हुन्छ।
ल है, ल ल केटाले रोटी बनाए, कोदोको प्योर कोदोको रोटी बन्दैछ यहाँ।
रोटी हाल्ने मान्छे आयो कि?
ल देख्ने लेकिन लेख्ने बोलिरहेछ यता हो यता। टक्क लाएर हामी ल जक्सन खाँदैछौँ।
के गर्ने दिदी यहाँ बोतलमा?
ल रोटी
के हो यस्तो?
यो ठिक भयो यतिको।
त पुरै बिजोग बनाए,
अझै गिलो बनाउने हो क्या यो?
अझै गिलो खाइन्छ क्या।
रोटी बन्दैछ है कोदोको।
यो के
ल
अझै गिलो बनाउने होइन र?
ल है कोदोको रोटी यहाँ बन्यो। ल लाएर ल
त्यो ठुलो डम्बर कहाँ खान्छ, सानो पातलोवाला के भन्छ घिउसँग मजाले घिउसँग।
अझै भयो।
आमामामा, यो हो नि त लाइन केटा। ओ घिउ छ, प्योर घिउ, प्योर घिउ खा, घिउको रोटीसँग कोदोको रोटी केटा।
विजयले कतिवटा खान्छ विजय घिउ भयो भने कोदो रोटी कतिवटा खान्छ तैँले?
एकचोटि एक डिब्बा भइदिन्छु होला।
12 दिनमा 9 महिना घिउ खाने मान्छे पनि रहेछ। त्यो ज्यान पनि त्यस्तै छ नि, 12 महिनामा ए ओइ विजय 12 दिनमा 9 महिना घिउ खाने
दिनको एक महिनाको हिसाब भयो।
जे पाइ नबोल के तैँले, जे पाइ नबोल, तैँले सोचेर बोल के।
के त्यो त। ल हुँदो राति खाने कार्यक्रम हुँदैछ यहाँ है।
त्यही त भोलि बरु अलि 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 नै
यसलाई छोडिदियो बिचरा, भोलिलाई डोज पुगेन रे यसलाई, भोलिलाई
होइन अब जाने।
भोलि अलि क्या छोडिदियो है। हाम्रो बाबुको दाँत आज निकालेको अरे।
यो पनि हल्लिन लाहा।
कति हात कुन दाँत हो तेरो निकालेको? यो फर्स्ट छोड त, छोड त हात।
हल्लिन लाहा।
ल
ननिकाल न।
झन्डै दारा निस्केन बाबुको दाँत।
यताबाट निस्किसक्यो है, धकालो भने आमा के अरे।
खै खै ल दाँत त उता।
घुचेट बाबु यसो जिब्रो यता हेर। घर बाहिर घुचेट।
हाम्रो बाबुको दाँत नचलाइ त्यसमा दाँत भयो, दाँत निकालेको पुरा भएर बसेछ बाबु त।
हल्लिन ला दाँत, यो पनि हल्लिन ला।
पहिलोचोटि जन्मदेखि पहिलोचोटि दाँत उखालिदिएको यसको भएर बसेछ।
हल्ले हा।
ल मौसम यस्तै छ।
हल्लेन होला।
ल हाम्रो सुड्डोको खुवाइ हेरौँ। तेरो हल्ला दाँत के झारिदिने हो?
हल्ले अरे
ल
दुईजना हल्ले अरे।
अब झर्छ भोला खाने मान्छेको त झरिहाल्छ नि। के भयो बाबु? हल्लिन्छ त्यो धेरै, अब मिठाई नखाए अब। ए यो मौसम यस्तो छ है। ल है आज पनि केटाहरू ल जम्का भेट भयो फेरि खोला खोला हिँड्ने, यो पुरै खोलेर हिँड्ने है यार।
भन्ने
आज त 4जना खोले भयो त यार।
अब चाहिँ सबैलाई खाएर सुत्नु हजुर भनिदियो, आफ्नो कर्ममा ढिलो हुन्छ आमा साथीले भन्यो फिटी हुनुपर्छ अब त।
त्यो 4जना 5जना खोले टिम हिँड्छ। ल लिकिन निक्ने हेर है। आज जक्सन जमाउने होइन, आज जक्सन त्यो भाइ हेर गयो यार, नत्र चलेन।
हिजो नाच्ने भनेको है
डेक बनायो होइन कहाँ त के आमा।
त्यो भन्छ कि
ल ओए नर भैया। ल है हाम्रो इन्द्रसे टोलीहरू ल टक्क लाएर ल है टोलीहरू इन्द्रसे आज पनि खोला खोलामा मैले बेलुका टक्क लाएर जक्सन जम्ने होइन केटाहरू।
त्यसमा पैसा धेरै
के थिएँ भनेर हिँड्ने थिएँ यार, बस्नै पऱ्यो नि त अनि के बाटोमा सुत्ने त?
टक्क लाएर
घर आउनु नि दाइले।
खै घर अब भाडा मन्त्र
केटाहरूको गफ सुनौँ यहाँ के भन्दो रहेछ। ल यतापट्टि पित्तङहरूतिर जाने बाटोमा है केटाहरूको।
फागुन महिना पुरै जान्छ।
तर यो क्या राप आउँछ नि यो ठुलो उसमा त लाएर।
खतरा महिनामा आएको तपाईँको
ल ल केटा ल हेर है।
यहाँ त घुम्नु
ए पित्तम यता कहाँ गयो
बाल्ने होइन,
कहाँ लुक्यो यार यो यार, अलिक सानो ए ठुलो मान्छे
यो एउटा चिपको बराबर
आगो बाल्दिउँ,
उता हेर क्या तिम्रो यहाँ यस्तो मुढा नहेर न,
के गर्नु त हेरेर
तिम्रो अनुहार पनि देखाउन न रामप्रसाद अलिक पर हटेर ऊ है केटाहरू यस्तरी बसेर छ आज होइन।
आगो बालिदिउँ कि, आगो बालिदिन्छु म।
टक्क लगाएर ल पित्तमा आगो पुग्दैछ।
माथि ओहो पुलिसहरू आइहाल्छ फेरि।
ओहो के हो आगो तप्दा तप्दा फाल्यो त यार।
खोलामा आगो लाग्यो भने फेरि आउनु हुरेर आएको रे पुरा।
ल अब टोलीहरू बसिरहेछ यहाँ।
पुरा आगो धुवा देखेर आएको रे।
ल भित्र रामप्रसादले यार के गफ गरौँ उसले के के कुरा गरेर सुने, आफू मात्रै बोल्छ हामीलाई बोल्नै दिन्न यार। के हो तिमी नबोल अब हामी बोल्छौँ। यिनको मुखमा टेप लगाइदिनु पर्छ क्या हो।
के लगाउनु कि
मोबाइलतिर छ भने मात्रै बोल्दैन, नत्र फेरि बोल्छ अहिले हेर। अब एकछिन बसी बोल्छ, हेर्दैछ उता उता।
चुप छन् क्या, सोचिरहेको के भनौँ भन्छन्। अब
अब फेरि के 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 गराएर सोधिहाल्छ है। इन्टरभ्यू लिनुमा राख्नु पर्ला जस्तो पित्तमलाई यार।
घुमाउँदै नि बाटोमा हात घुमाउँदै के भनौँ के भनौँ,
ए ल एउटा हावा खाँदै हिँड्दैछ राति रातिको चिसो चिसो पोत्रो खोलाको हावा खाँदै।
अन्त बाहिर निस्किनु हुन
ल बोमे अब भोलि बेलुका ए अब विदेश जाने टाइम पनि भइसक्यो नि बोमेका।
भोलि बिहान हिँडौँ, भोलि बिहान बेलुका नभए बिहान हिँड्नु।
बिहान बिहान पनि निस्किनु हुन्न।
भोलि बिहान ननिस्किने, बिहानदेखि बेलुकैसम्म बस्ने घरमा अब भोलि।
हो क्या एकदम।
ल बोमे अब छिट्टै, अब फेरि कति वर्ष बसेर हाम्रो भेट हुने?
अब
2 वर्ष,
डेढ वर्ष।
1.5 वर्ष।
1.5 वर्षदेखि 2 वर्षको आसपासमा भेट हुने। त्यही भएर अझै लास्टै हो क्या बोमेको आज खोलामा हिँड्ने हामीसँग।
प्रितम चाहिँ कति वर्ष? प्रितम चाहिँ यतैतिर है। प्रितम यतै बस्ने।
कहाँ छ हिँड्ने?
अहिले चाहिँ होइन, म नजाउँ भनेको छु, मैले बुझिसकेको छु।
ल है टोली आयो ल ल ल हेर ल
उता उता हेर अगाडि।
यता हेर अलि, तिमी झन् हेर अलि हेर्न पनि मन छ तिमी हो। ल यता हेर है, खोला खोला हिँड्दा हिँड्दा नै लास्टै थकाइ लागिसक्यो यार होइन बोमे?
गुन्द्रुक भइसक्यो चिया खाने हो।
खोलामा बोमे अनि खोलामा लगेर जाने, नानु आउँदा नि खोलामा, छोटा आउँदा नि खोलामा, सबले खोलै खोला लिएर हिँडेको थियो यार। पुरै खोलै खोलासँग राखिदिनुपर्छ कि हो नाम।
थोरै।
पूर्व टोलको केटाकेटीहरू कति देखेर आमामा क्या, यता हेर यतै छ यार, यता हेर यो एउटा केटकेटी ठुलो भइसकेछ अङ्कित, अझ आर्मीको लाग्यो अब यार। ए यता पनि छ, ए स्टेप बाई स्टेपको छ नि यार, सानोदेखि ठुलो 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 अलि ठुलो ठुलो ठुलो।
हाल छोडिदियो खाने।
बोमे ए यस्तो सानोदेखिको एक नै छोरा होइन सबैजना सानो,
सबभन्दा काम छ।
अलि ठुलो अलि ठुलो अलि ठुलो स्टेप बाई स्टेपको ठ्याक्कै छ, टन्नै छ यार यस्तो बच्चा यहाँ। ल केटा सल्लाह गर आज जक्सन बस्नेको फिक्स गर, खै खै लेकिन बस्ने कता गयो खोलाउ न। ल टोलेर यता होइन पछाडि हात लागि पित्तम आउँदैछु पुरा पम्फेरी मारेर। पुसे 15को उमा पनि पित्तम त त्यस्तै बस्यो नि यार, बिना टोपी।
कहाँ आएको?
रामप्रसाद कडा नि पित्तम त
यहाँ छैन, बाहिर छु ल।
होइन हो, किन फेरि आगो फुकिहाल्ने हो क्या
बढी हामीलाई मुढा लिएर आएको चुलो कतिखेर।
है। कडा टोलेछ बेलुकालाई प्लान बनाउँछ, बमबहादुर घर आइसे